र चन्द्रमा सूर्यको किरणमा राता फुलहरू फुल्छन्, चन्द्रमाको किरणमा कस्ता फुल फुल्छन्? सेता फुल फुल्छन्। तपाईहरू भगवानलाई पुष्प त टिप्नुहुन्छ, तर फुल कतिखेर फुल्छन् याद गर्नुभएको छ? राति रातो फुल कहिले पनि फुल्दैन, राति रातो फुल कहिले पनि फुल्दैन। राति चन्द्रमाको किरणहरूद्वारा सेता पुष्प, जस्तो पारिजात भयो हैन, पारिजातका पुष्पहरू कहिले फुल्छन्? राति फुलिराखेका हुन्छन्, बिहानी पख फुल्छन्। अनि रातो फुल जब सूर्यका लालिमाहरू देखिन थाले, अब रातो फुलहरू फक्रिन थाल्छ। त्यसैले म गुरुलाई कस्तो रूपमा वन्दना गर्दछु भन्दा वचन रविकर निरकर। त गुरुलाई म आज यहाँ सूर्यका किरणहरू जस्तै मानेर म गुरुलाई वन्दना गर्दछु, गुरुको चरणको धुलोलाई म वन्दना गर्दछु। किनभने सुगन्ध रूपी यो संसारको अनुरागमा हामी अत्यन्त लिप्त भएर लागिरहेका छौँ। भगवानको नाम रूपी सञ्जीवनी बुटीद्वारा जसले हामीलाई पार गराइदिनुहुन्छ, यस्ता गुरुको वन्दना गर्नुभएको छ। अब अगाडि त्यस पछाडि वन्दना गर्नुभयो कसको भनेर भन्दा अब वन्दना गर्नुभयो ब्राह्मणहरूको। पृथ्वीका पहिलो देवताहरूलाई वन्दना गर्नुभयो। पृथ्वीका पहिलो देवता को हुन् भन्दा ब्राह्मणहरूको पनि वन्दना गर्नुभयो। भक्तवत्सल भगवानको कसैलाई छुटाउनु भएकै छैन। बदौ प्रथम महिष सुरचरण मोहजनित संशय सबहरण
सुजन समाज सकल
सुजन समाज सरगुण करौं प्रणाम सप्रेम सुबानी। पहिले पृथ्वीका देवतालाई वन्दना गर्नुभयो। कसलाई? ब्राह्मणहरूलाई। कस्ता ब्राह्मण? जुन ब्राह्मणहरूसँग सत्यता छ, जुन ब्राह्मणसँग सहनशीलता छ, जुन ब्राह्मणहरूसँग धैर्यता छ, हो यस्ता ब्राह्मणहरूका पृथ्वीका पहिलो देवताहरू यी ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो। किनभने सबै गुणहरूका खानी, सबै प्रेमहरूद्वारा वाणीहरूद्वारा समाजलाई अलङ्कृत गर्ने ब्राह्मणहरूलाई मेरो वन्दना छ। अब त्यस पछाडि कसको वन्दना गर्नुभयो? अब सन्तहरूको वन्दना गर्नुभयो। साधु चरित शुभ चरित कपासु निरस
निरस विरत गुण मय फल जासु साधु चरित शुभ चरित कृपासु निरस विरत गुण मय फल जासु जो सहित पर द्वारा वंदनीय जग जस पावा जो सहित पर शीघ्र द्वारा वंदनीय जग जस पावा।
मोद मंगलमय
मय संत समाजु जो जग जंगम तीरथ राजु राम भक्ति जन सरसई धारा सरसई ब्रह्मा विचार प्रचारा सरसई ब्रह्मा विचार प्रचारा।
बडा दोहाहरू यसरी गाइन्छ है रामायणमा। अब सन्तहरूको समाजलाई म वन्दना गर्दछु, किनभने सन्तहरूको समाजले के गर्दछ? कल्याण गर्दछ। यो जगतमा हिँड्ने स्वयं तीर्थराज प्रयाग, जो प्रयागराज हुनुहुन्छ, त्यसैले आज जो सन्तहरू रहेका छन् राम भक्तिको प्रचार गर्दै, भगवत भक्तिको प्रचार गर्दै गाउँ गाउँमा गएर प्रयागको स्थापना गर्नुहुन्छ। यो एउटा सन्तकै कृपा होइन लु भन्नुहोस् त। यहाँ नन्दकिशोर भारद्वाजलाई हेर्नुहोस्, किनभने अब यो रामचरितमानसको कहाँको कथा आउँदैन? काशीको आउँदैन कि अयोध्याको आउँदैन कि चित्रकूटको आउँदैन कि लङ्काको आउँदैन कि, सारा कथाहरूलाई अवगान गर्छौँ हामी यहाँ बसी बसी। एक प्रकारले हाम्रो मन तीर्थहरूमा भ्रमण गरिरहेको हुन्छ, तीर्थहरूमा भ्रमण गरिरहेको हुन्छ। तर यो कल्पना कसको गर्नुभयो? एउटा सन्तको कृपा हो।
त्यसैले आज यहाँनिर वर्णन गर्नुहुन्छ कि सन्तका चरणहरूको समूहलाई पनि म वन्दना गर्दछु। अब ती सन्तहरूको सङ्गत नभइकन, सन्तहरूको सान्निध्यता नभइकन हरिको कृपा पनि हुँदैन अनि मानव जीवन पनि सार्थक हुँदैन। एउटा कुरो नि, स्कुल पढेर मात्रै मानव जीवन कहिले पनि सार्थकता हुँदैन। क ख पढेर एबिसिडी मात्रै पढेर जीवन शरीरको होला, तपाईँको व्यवसाय चल्ला, पिएचडी गर्नुहोस्, जागिर पाउनुहुन्छ, विदेश जान पाउनुहुन्छ, आफ्नो जीवन निर्वाह हुन्छ, तर आत्माको लागि खोइ, सो अन्त सुखाएको लागि खोइ त। त्यसको लागि त रामचरित्र भगवानका कथा गाथाहरूलाई वर्णन गर्ने साधु समाजलाई म वन्दना गर्दछु। किन साधु समाजको वन्दना यस कारणले गरेको छु कि साधु पुरुषहरूको सङ्गत गरे पछाडि के हुन्छ? सत्सङ्ग मिल्छ। अब खोज्ने हो भने त साधुहरूसँग पनि दुर्गुण भेटिएला। ज्ञान चाहिएको छ कि दुर्गुण चाहिएको छ, त्यो आफूमा फरक पर्छ। त्यसैले साधुका चरित्रहरूबाट दुर्गुण नलिनु। अरे जो एउटा मात्रै राम्रा कुराहरू छन् भने त्यो एउटा रिसाउने बानी होला कसै साधुको, कुनै गुरुको, तर उसँग अरू सारा गुणहरू छन् भने एउटा कारणले टाढिनु त त्यो हाम्रो गल्ती हो। गुरु रूप नरहरि, त्यो गुरुको रूपमा रहेको नर रूपी हरिलाई हामीले नचिनेका मात्रै हो। सबैको एउटै स्वभाव हुँदैन नि त, हुन्छ त हुँदैन हो। यी कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले यहाँनिर म उनीहरूको गुण रूपी गणलाई प्रणाम गर्दछु, किनभने सत्सङ्गमा गएर अवज्ञान लिन पाइन्छ। सत्सङ्ग बिना ज्ञान हुँदैन, ज्ञान नभइकन हरि कृपा मिल्दैन, ज्ञान नभइकन हरि कृपा मिल्दैन। बिनु सत्सङ्ग विवेक,
विवेक न होई बिनु सत्संग, विवेक न होई राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। सत्संगत मुद मंगल मूला, सत्संगत मुद मंगल मूला। सोई फल सिद्धि सब साधन भोला, सोई फल सिद्धि सब साधन भोला। सिया राममय सब जग जाने, सिया राममय सब जग जाने। परम पद पद पंकज गाए, परम पद पद पंकज गाए।
जसको जीवनमा सत्सङ्ग हुँदैन नि, सत्सङ्ग बिना कहिले पनि विवेकको विवाह भनेको ज्ञान, विवेक भनेको राम्रो मति, सज्ञान उदय नभइकन जीवले मुक्ति प्राप्त गर्दैन। भक्ति गरिराख्नु पर्दैन। सन्तहरूको समाजमा बसेर सत्सङ्ग रूपी ज्ञानद्वारा हृदयमा विवेक आयो, मन निर्मल भयो भने के हुन्छ त भन्दा जीवन मुक्त हुन सकिन्छ। अरू कुनै पनि उपाय छैन प्यारा भक्तजनहरू, यही एउटा मात्रै उपाय हो। अब वन्दना गर्दै गर्दै उहाँले धेरै स्तुति वन्दनाहरू गर्दै गर्दै अगाडि बढ्नुभयो। सन्तहरूको त वन्दना गर्नुभयो गर्नुभयो, असन्तहरूको पनि वन्दना गर्नुभयो। जो सन्त छैन नास्तिकको पनि वन्दना गर्नुभयो। बन्दौ सन्त असज्जन चरणा भन्नुभएको छ। किन गर्नुभयो त? अब प्रश्न उठ्न सक्छ नि, ल साधुको त वन्दना गर्नुभयो ठिकै छ हैन, सन्तहरूको त वन्दना गर्नुभयो ठिकै छ, तर दुर्जनको किन वन्दना गर्नुभयो, नास्तिकको किन वन्दना गर्नुभयो भन्दा सज्जन व्यक्तिसँग त्यति डराउनु हुँदैन र जति नास्तिकसँग डराउनु पर्छ। अब असन्त छन्, खतरा त उनीहरू पो हुन्छ। गोस्वामी तुलसीदासजीले विचार गर्नुभयो, म ग्रन्थ लेख्दैछु रामको, दुर्जनहरूलाई मैले छोडेँ भने उनीहरूले मलाई छेडे भने कुरो त खतरनाक छ। त्यसैले बन्दौ सन्त असज्जन चरण, असज्जनको पनि चरणहरूको वन्दना गर्नुभयो। किनभने उनीहरूको त तनले पनि मनले पनि शरीरले पनि अर्कालाई दुःख दिन्छ। दुष्टहरू कस्ता हुन्छन्? तनले मनले वचनले पनि अर्कालाई दुःख दिन्छ। दुःखप्रद उभय बीच कछु वरन, बिछुरत एक प्राण हरिले ही, मिलत एक दुःख दारुण देही। तर फरक के छ त सन्त र असन्तमा भनेर कसैले सोध्यो। अन्तर भनेको यही हो, सन्तले त बिछोडको समयमा प्राण हरण गरिदिन्छ। सन्तहरू जो छन् नि हैन, तपाईहरुले घरमा पुराण लाउनुहोस् अथवा केही समय सत्सङ्ग गर्नुहोस्, अब सन्तहरू बिदा भएर जाने बेलामा वियोग हुन्छ। भगवानका भक्त तपाईहरू हुनुहुँदो रहेछ भने कुनैबाट 9 दिनसम्म 7 दिनसम्म चरित्र सुन्नुहोस्, उनीहरूलाई छोडेर जाने बेलामा वियोग हुन्छ, किनकि भगवानका कथा सुनाएर गए, हामीलाई दान गर्नु, धर्म गर्नु, भक्ति गर्नु भनेर सुनाएर गए। तपाईलाई सन्तले छोडेर जाने बेलामा पीर यो हुन्छ। त्यसैले सन्तले त छोडेर जाने बेलामा प्राण हरण गर्दछन्, तर असन्त भेट हुँदाखेरि भेट हुने बित्तिकै पनि दुःख हुन्छ अरे असज्जनहरूसँग। संसर्गजा दोष गुणा भवन्ति। उनीहरू त छेउमा माला जप्ने व्यक्तिको छेउमा जाँदा बडा आनन्द लाग्छ, हेर्नुहोस् है। तर जो माला जप्दैन, हत्या हिंसा गरेर हे रगताम्ले भएर बसेको छ, उसको छेउमा जाँदा आनन्द लाग्छ? लाग्दैन। उसको त छेउमा जाँदा नि त्यो दुःख छ। त्यसैले माला जप्ने व्यक्तिको सँगै बस्दा त त्यति आनन्द हुन्छ अरे बसिन्जेल, तर छोडेर जाने बेलामा दुःख हुन्छ। तर दुर्जनहरूको त पहिलेदेखि नै दुःख हुन थाल्छ। र पनि उनीहरूको पनि वन्दना गर्नुभयो। किन भनेर भन्दा रामचरितमानसको कथा म यहाँ व्याख्या गर्दैछु। भरे उनीहरूबाटै मलाई अवरोध भयो भने सज्जनसँग डराउनु पर्दैन, यदि दुर्जनसँग डराउनु पर्छ, यो त झन् कलियुग हो। त्यसैले गोस्वामी तुलसीदासजीले यहाँनिर त्यस पछाडि उहाँले त्यसको पनि वन्दना गर्नुभयो, दुष्टहरूको अनि जड चेतनको पनि वन्दना गर्नुभयो। जड चेतनको पनि वन्दना गर्नुभयो, जड रूपी संसार अनि चेतन रूपी प्राणीहरू सबैको वन्दना गर्नुभयो। अब अगाडि वन्दना गर्दै गर्दै अयोध्याजीलाई पनि प्रणाम गर्नुभयो। धेरै लामो हुँदा हुँदै अयोध्याजीलाई प्रणाम गर्दै वन्दना गर्दै अनि त्यस पछाडि अवधपुरीको धेरै ठुलो महिमा गर्नुभयो। राम परिवार पुरै परिवारको पनि वन्दना गर्नुभयो। बन्दौ अवधपुरी अति पावनी, सरजु सरे कलि कंस नसावनी। म त्यो अयोध्यापुरीलाई पनि, पवित्र अयोध्यापुरीलाई पनि वन्दना गर्दछु। शुभ भन्नु भएन, यहाँ पवित्र भन्नु। के भन्नु भएन? शुभ, एउटा शुभ हुन्छ, एउटा पवित्र हुन्छ। हामी छोराछोरीको व्रतबन्ध गर्छौँ, शुभ उपनयन लेख्छौँ नि, हैन? एउटा शुभ लाभ हो गणेशसँग जोडिएको हुन्छ, अर्को कथासँग जोडिएको हुन्छ, पवित्र जोडिएको हुन्छ, पवित्र आचरण जोडिएको हुन्छ। माफ गर्नु होला, हिजो यहाँ कलश यात्रा 10 बजेबाट हुँदै थियो, म बाटामा आउँदै थिएँ, नदेखेको कुरो देख्नु पर्यो। आज तपाईँहरूलाई म सुनाउँछु। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् सबैले।
जय श्री राम।
एउटा नदेखेको कुरो देख्नु पर्यो, मैले अहिलेसम्म देखेको थिएन। लगभग 31-32 वर्षको भएँ, बाटामा आउँदा आउँदै विवाहको जन्ती लगेको देखेँ मैले। अहिले महिना के चलिरहेको छ? कार्तिक। 4-5वटा गाडीमा सटक सुटुक गरेको भए पनि त्यही बरु भन्नु, कार्तिक महिनामा 4-5वटा गाडीमा विवाह। अनि त्यो बोर्ड के लेखेको थियो थाहा छ? पवित्र विवाह लेखेको थियो। कार्तिकमा पवित्र विवाह। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् सबै। पवित्र विवाह हुन्छ कि के विवाह हुन्छ आफै बुझ्नुहोस् मिलाएर, यति नै भन्छु। के विवाह हुन्छ कार्तिकमा? कार्तिकमा होइन, कसले बिहे गर्छ आफै बुझ्नुहोस्। ए बाबा, के के देख्नु परेको, यो कलियुग त लागेको होला नि। शुभ विवाह लेख्ने हो, पवित्र विवाह लेख्न थाहा होइन। शब्द कसले दिन्छ मान्छेलाई? आफै परिमाण। शुभ विवाह मात्रै पवित्र विवाह त्यो किन लेखिराख्नु? शुभ हो त्यो, शुभको लागि तपाईँ हिँड्दै हुनुहुन्छ। पवित्र त मान्छेको आचरण पो हुन्छ त, पवित्र त मान्छे पो हुन्छ त। हो, यो कुरालाई अलिकति विचार गर्नुपर्छ। कसको बिहे थियो मैले जानिनँ, तपाईँहरूको त पक्कै पनि छोरा नातिहरूको होइन होला। जे होस् दाम्पत्य जीवन सफल होस् उनीहरूको, यही कामना गरौँ। किनकि आदर्श हामीलाई देखेँ मैले कता कता खल्लो पनि लाग्यो। हे भगवान्, समय कस्तो आयो। अब 5-7 दिन पर्खेको भए त मङ्सिर महिना लागिहाल्थ्यो अरे, होइन? खेर मैले भन्न खोजेको के हो भने त्यो ठिक छ, त्यो बोर्डमा अहिले कता कता बिहेको बेला पवित्र बिहे, शुभ विवाह भइसकेको हो, पवित्र विवाह त्यो किन त्यो मान्छे आफै धेरै हामी गर्न त खोज्छौँ तर के गर्न खोजेको आफैलाई थाहा छैन यी कुराहरू। बन्दौँ अवधपुरी, म त्यसैले अयोध्यापुरीको वन्दना गर्छु। किन अयोध्यापुरीलाई वन्दना किन गर्नुभयो आजै बुझ्नुहोस् है। अयोध्यामा कसको जन्म भयो? मेरो भगवान श्रीरामको जन्म भयो, श्रीरामको जन्म भयो। र अयोध्यामा यस्तो कोही पनि एउटा यस्तो व्यक्ति छैन, अयोध्याको अन्न खाने मान्छेले कहिले पनि वैमनस्य गर्दैन। जसले जन्मिँदै अयोध्याको अन्न खाएको छ नि, धोका कसैलाई दिँदैन। तर त्यही अयोध्यामा धोका भयो कसको कारणले? जन्मदैखेरि जसको अन्न खाएकी थिएनन्, कसले? मन्थराले, कैकेयीकी दासी मन्थराले। हेर्नुहोस् त, यदि मन्थरा नभएको भए रामले 14 वर्ष वनवास जानु पर्थ्यो, पर्दैन थियो। किन? उसले जन्मिँदाखेरि त्यहाँ पाइला राखेका थिएन, अयोध्यामा उसको जन्म भएको थिएन, कैकेयी दासीको रूपमा आएकी थिए मन्थरा। त्यो पनि पछि म बताउँछु उसकै चरित्रमा मन्थराको बारेमा। मन्थराको बारेमा पछि म वर्णन गर्छु। त्यही।